नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दमा न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार देश अन्तर्देशमा परिभ्रमण गर्ने गर्छ, परिक्रमा गर्ने गर्छ र अनेक प्रतिभाको खोजी गर्दै कार्यक्रम खोजी प्रतिभालाई सकेसम्म गोडमेल गर्ने कोसिस गर्छ। आज हामी साबिक शान्तिनगर, झापाको साबिक शान्तिनगर, वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 मा छौँ। वडा नम्बर 6 मा नेपालकै तेस्रो लामो झोलुङ्गे पुलको परिसरभित्र छौँ। यो पुल परिसरमा आज हामी एउटा सानो छायाङ्कन गर्दैछौँ। छायाङ्कनमा साथ दिनुभएको छ योग भण्डारीले। र आज हामी भाषा साहित्यका कुरा गर्छौँ, अलिकति यो गाउँठाउँका पनि बारेमा चर्चा गर्छौँ। आज हाम्रा पाहुना हुनुहुन्छ पाल्पाबाट आउनुभएकी प्रसिद्ध एकजना कवि भावना खनाल। पेसाले उहाँ प्राध्यापन पनि गर्नुहुन्छ तानसेन बहुमुखी क्याम्पसमा र चलचित्रकर्मी पनि भनेर हामी उहाँलाई उहिल्यैदेखि नै चिन्दै आएका छौँ। अब हामी लाग्छौँ संक्षिप्त भावना खनालसँग कुराकानी गर्न। भावनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? पाल्पादेखि झापा आउनु भएको छ।
हजुर
झापाको हाम्रो एउटा रमणीय स्थान जसलाई झापाको काश्मीर भनेर पनि चिन्ने गरिन्छ।
हजुर,
प्रारम्भिक कालदेखि उहिल्यै प्राचीन अवस्थादेखि नै झापाको काश्मीर भनेर चिनिने एउटा भूगोलमा तपाईँ आइपुग्नु भएको छ। यो भूगोल सर हेर्दा तपाईँलाई कस्तो लागिरहेछ?
असाध्यै रमाइलो, असाध्यै रमाइलो, भर्खरै निर्माण भएको।
हामी पुल हेरिरहेका छौँ, एउटा झोलुङ्गे पुल भर्खरै मात्र यस क्षेत्रका माननीय सांसद विश्वप्रकाश शर्माको अगुवाईमा एउटा झोलुङ्गे पुल निर्माण भएको छ। यहाँलाई जानकारी गराउँ, यो पुल नेपालको तेस्रो लामो झोलुङ्गे पुल हो। यो 477 मिटर लम्बाइ रहेको र 5 करोड 98 लाख लागतमा निर्माण भएको एउटा पुल हो। यहाँ 90 टन को यसको भार क्षमता छ र यो एउटा प्रसिद्ध यस क्षेत्रको मेरुदण्ड मानिने टिमाई नदीमा यो पुल अवस्थित छ। र यो टिमाई नदी हिउँद बर्खै बगिरहने एउटा नदी पनि हो। बर्खामा ठुलो भेल आउँछ, हिउँदमा अहिले सुक्ने गरेको छ। यो टिमाईको फेदमा उभिएर टिमाई सञ्चारका लागि तपाईँ आज हामीले पाहुनाको रूपमा आमन्त्रण गऱ्यौँ। केही भन्नु पर्यो भने के भन्नुहुन्छ?
धन्यवाद। यो पुल अस्ति भर्खरै उद्घाटन भएको, असाध्यै लामो, असाध्यै राम्रो। यो पर्यटकीय स्थलले पनि, पर्यटकीय दृष्टिकोणले पनि असाध्यै सुन्दर ठाउँ, प्रकृतिले सिँगारेको सुन्दर ठाउँमा यहाँहरूको निमन्त्रणामा मैले पनि पश्चिम नेपालको पाल्पादेखि यहाँ आएर यहाँहरूसँग सहभागी हुने अवसर पाएँ। यसको लागि यहाँहरूप्रति धेरै धेरै आभारी छु।
धेरै धेरै धन्यवाद छ। यो स्टुडियो होइन, यहाँ हल्लागल्ला भइरहेको छ। नवनिर्मित झोलुङ्गे पुल भर्खरै मात्र उद्घाटन भएको छ। यो झोलुङ्गे पुलको रमिता हेर्नका निमित्त, यहाँ झोलुङ्गोमा हल्लिनका निमित्त अनेक देश देशान्तरबाट व्यक्ति व्यक्तित्वहरू आउनुहुन्छ। लाग्छ आजको कार्यक्रम एकदम रमाइलो हुन्छ। यो रमाइलो पार्नका लागि तपाईँ एकजना कवि हुनुको नाताले होइन, एउटा कुनै सृजना मजाले ठुलो स्वरमा वाचन गर्नु पर्यो भने सबभन्दा पहिले कुन कविता वाचन गर्नुहुन्छ?
हजुर, धन्यवाद। मेरो अहिले भर्खरै प्रकाशित यो पुस्तक भाव सङ्गमबाट म एउटा पाल्पा सुन्दर भन्ने कविता छ, म पाल्पा सुन्दर।
पाल्पा सुन्दर, पाल्पा सुन्दर भन्ने कवितालाई वाचन गर्नुहुन्छ है मजाले
हजुर हजुर हजुर। यो शार्दुल विक्रीडित छन्दमा रचना गरिएको छ।
शार्दुल विक्रीडित छन्दमा।
हजुर। पाल्पाली पहिचान भित्र रसिला साहित्य सङ्गीतका, भाषा धर्म कला चिसो शीतलता बिर्सिन्न कहिल्यै म त। माटोले पहिचान दिन्छ गरिमा शिक्षा र सञ्चारको, पाल्पाली रचना मूल्य नमुना बन्दैछ संसारको। कौडा बालन झ्याउरे रहिरहुन् मेरा यिनै चाहना, हावा स्वच्छ हुँदा अनेक गहिरो देखिन्छ सम्भावना। ढाका ती करुवा अमूल्य बनिगो आहा नि कस्तो मजा, भन्छन् लौ पहरा र भूमिहरूले छोडेर कहिल्यै नजा। रम्बा भैरव पुज्न मन्दिर पुगे रामदिरिडीमा गए, रानी घाट विचित्र प्रेम रसिलो सम्झेर घुम्ने भए। सल्लाहका धुनले सुसाइरहने डाँडा र पाखाहरू, हेरी सुन्दरै अमूल्य रचना थाक्दैन आँखाहरू।
चोलीमा उनिए गुराँस वनका डाँफे जुरेलीसित, यी पाखा पहरा र सुन्दर छटा देखेर लाए मित। फाटैमा सुनका झुलेर गहना भर्छन् भकारी उता, एउटा सुन्दर स्वर्गभित्र सजिने सौभाग्य पाए म त। आत्माले तब गर्व गर्छ कसिलो चोली यिनै लाउनु, स्वर्गैको अनुभूति गर्नु छ भने पाल्पातिरै आउनु। जिउने हो सहजै रमेर यसमै स्वर्गीय आनन्द छ, संसारै भरमा अमूल्य निधि हो पाल्पा अहो सुन्दर। संसारै भरमा अमूल्य निधि हो पाल्पा अहो सुन्दर।
कस्तो मिठो रचना तपाईँले वाचन गर्नुभयो।
धन्यवाद।
जहीँ गए पनि तपाईँ हृदयमा पाल्पा बोकेर हिँड्नुहुन्छ है।
पाल्पा बोकेर हिँड्छु अरू।
तपाईँलाई सबैभन्दा संसारमा माया लाग्ने भूगोल कुन हो?
मलाई पाल्पै माया लाग्छ। आफू जन्मेको हुर्केको आफ्नो ठाउँ, प्रकृतिले पनि असाध्यै सिँगारेको, प्राकृतिक सुन्दरताको दृष्टिकोणले पनि असाध्यै राम्रो, अनि मौसम त्यत्तिकै राम्रो, वातावरण त्यत्तिकै राम्रो, सफा स्वच्छ, अनि त्यसैले मलाई एकदम पाल्पै रमाइलो लाग्छ, राम्रो लाग्छ।
पाल्पै माया लाग्छ, पाल्पा मनपर्छ। हाम्रा यति राम्रा पुलहरू छन्, यस्तो राम्रो प्राकृतिक छटा छ। यो झापाको काश्मीर भनेर चिनिने झापाको साबिक शान्तिनगर होइन।
हजुर।
यहाँको भूगोल पनि विचित्र छ। पारिपट्टि सुनमाई भन्ने ठाउँ छ, वारिपट्टि वडा नम्बर 6, पारिपट्टि वडा नम्बर 7, यो सन्तपुरको एउटा रमिते यो गौडा भनेर पनि यसलाई चिनिन्छ। यहाँ मुनि पहिले घट्टा थियो, यहाँ नदी कुलकुल बगिरहने एउटा नदी बगिरहन्छ, टिमाई नदी। त्यही टिमाई नदीको नाममा हामीले टिमाई सञ्चार पनि स्थापना गऱ्यौँ। यहाँलाई जानकारी गराउँ, तपाईँको पाल्पाभन्दा प्रिय लाग्ने मलाई पनि यो मेरो जन्मस्थल हो है। यद्यपि पाल्पामा हामी बारम्बार गएका छौँ। पाल्पा असाध्यै सुन्दर प्राकृतिक छटाले भरिएको एउटा चिसो एउटा भूगोल जहाँ मन जहिले रमाउने गर्छ। पाल्पालाई सम्झिनु भयो। तपाईँ सबभन्दा संसारमा कसलाई माया गर्नुहुन्छ?
आमालाई, मेरी आमालाई माया गर्छु सबभन्दा धेरै।
आमालाई। आमाको शुभ नाम के हो?
तिला कुमारी बस्याल।
तिलकुमारी बस्याल।
हजुर।
बाबालाई कसरी सम्झिनुहुन्छ?
बाबालाई पनि सम्झिन्छु, बाबाले पनि उत्तिकै माया गर्नुहुन्छ, तर एकमात्र व्यक्ति भन्नुपर्दा मैले आमालाई सम्झिन्छु।
एकमात्र मान्छे भन्दा, व्यक्ति भन्दा आमालाई सम्झिनुहुन्छ।
हजुर, एकमात्र त्यसपछि बाबा आमा, हजुर आमा सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ।
आमा सन्चै हुनुहुन्छ? आमा अलि कति वर्ष पुग्नुभयो?
आमा 67 वर्षको हुनुभयो।
67 वर्षमा हेर्दै हुनुहुन्छ।
हजुर।
बाबा बित्नुभयो।
बाबा मोतीलाल बस्याल।
बाबाको नाम के थियो? मोतीलाल बस्याल।
हजुर।
हामीले सुनेअनुसार मोतीलाल बस्याल त भारतमा रहँदाखेरि भारतको मुम्बई दिल्लीतिर उहाँले धेरै सेवा गर्नुभयो र अमिताभ बच्चन जस्ता चलचित्रकर्मीहरूसँग पनि उहाँको सत्सङ्ग भयो भन्ने सुनेको थियौँ। वास्तविकता के हो?
हजुर। हो, उहाँहरूसँग अमिताभ बच्चनसँग, अजय देवगनसँग उहाँहरूको सङ्गत उहाँहरूसँगै थियो। उहाँहरूले बनाएका चलचित्रहरूमा पनि मेरो बुवाको त्यहाँ रोल छ, त्यहाँ मेरो पनि त्यहाँ पनि काम गर्नुभयो।
भने अमिताभ बच्चनहरूले बनाएको चलचित्रभित्र तपाईँको बुबा मोतीलाल बस्यालको पनि रोल भूमिका देख्न सकिन्छ।
भारतमा अमिताभ बच्चन चलचित्रमा। हजुर। छ, भूमिका देख्न सकिन्छ। हजुर।
त्यसैबाट प्रभावित भएर तपाईँ चलचित्रमा पनि आउनुभयो हो?
त्यो पनि भन्नुपर्छ। अब समय परिस्थिति सबैले गर्दाखेरिमै अब साहित्य सङ्गीत भन्ने कुरा वास्तवमा सबभन्दा पहिला घरबाटै सुरु हुनुपर्दो रहेछ। मूल जरा भनेको आफ्नो परिवार रहेछ। बुवा त्यस्तै अब साहित्य सङ्गीततिर एकदमै रुचि राख्ने, भजन कीर्तनहरू गाउने, मन्दिरको पुजारी हुनुहुन्थ्यो। बम्बईमा शिवालय मन्दिरमा पुजारी भएर धेरै वर्ष काम गर्नुभयो। उहाँले वाचन गरेका ती पूजापाठ गर्दाखेरिका मन्त्रहरू, उहाँले गरेका वाचन गरेका भजनहरू सुनेर एकदमै प्रभावित भइन्थ्यो। घर परिवारबाटै सानैबाट यो साहित्य सङ्गीततिर लाग्ने रुचि भयो। लाग्दै जाँदा गर्दै जाँदा आफ्नो पनि यसैमा रुचि भयो, यसैमा छु।
यसैमा रुचि भयो।
हजुर।
बुबालाई असाध्यै धेरै तपाईँ सम्झना गर्नुहुन्छ, श्रद्धाको पात्र हुनुहुन्छ।
असाध्यै धेरै सम्झना एकदमै
बुवाले बजाउने गरेको शङ्ख सुरक्षित छ, घन्टा सुरक्षित छ?
छ, सुरक्षित छ, एकदमै सुरक्षित छ।
अहिले त्यो कसले प्रयोग गर्दैछ?
अहिले घरमा अब घरमा जो हुनुहुन्छ उहाँहरूले प्रयोग गरिरहनु भएको छ।
परिवारमा तपाईँ को को हुनुहुन्छ?
मेरो परिवारमा बुवा आमा, अब मेरो दाइ हुनुहुन्छ एकजना, भाइ दुईजना, दिदी एकजना, बहिनी दुईजना।
के काम गर्नुहुन्छ? दाजुभाइहरू के काम गर्नुहुन्छ? दिदीबहिनी के काम गर्नुहुन्छ?
मेरो दाजु दूरसञ्चार कार्यालयमा अधिकृत हुनुहुन्छ बुटोलमा। अनि मेरो एउटा भाइ चाहिँ काठमाडौँमा अर्थ मन्त्रालयमा अधिकृतकै रूपमा छन् भने मेरो कान्छो भाइ पनि लोकसेवा कार्यालयमा अधिकृतकै रूपमा छन्।
लोकसेवा कार्यालयमा, राम्रो राम्रो ठाउँमा।
हजुर।
दिदीबहिनी
दिदी बहिनी हामी चारजना, दिदी हुनुहुन्छ, म माइलो, दुई, त्यस्तो छ, रमाइलो छ हाम्रो परिवार।
रमाइलो छ, परिवार रमाइलो छ, एकदम रमाइलो छ।
दाइ, भाउजू, भाइ, बुहारी, दिदी, भिनाजु, बहिनी, ज्वाइँ सबैजना छौँ।
भने तपाईँलाई लेख्न, पढ्न र आफ्नो प्राध्यापन सेवामा डटिरहनका लागि, जुटिरहनका लागि परिवारबाट पुरा प्रेरणा छ।
हजुर। एकदमै प्रेरणा छ मलाई, मेरो घरबाट पनि प्रेरणा छ मलाई, मेरो श्रीमानले पनि साथ सपोर्ट गर्नुहुन्छ हरेक क्षेत्रमा लाग्नको लागि, पढ्ने पढाउने, अब साहित्य सङ्गीत सबै क्षेत्रमा सधैँ प्रेरणा गरिरहनुहुन्छ। त्यस्तै गरी मेरो ससुरा बुवा कहिले मलाई सधैँ मलाई प्रेरणा दिनुभयो, सधैँ मलाई माया गर्नुभयो। मेरो सासु आमा, ससुरा बुवा, मेरो घर परिवार, मेरो दुईजना छोराहरू छन्, सबैले मलाई यो क्षेत्रमा प्रेरणा दिएको कारणले म आज यो स्थानमा छु।
परिवारमा छोराको पनि चर्चा आयो, छोराहरू के गर्नुहुन्छ?
मेरो छोरा, ठुलो छोरा कृषि, हजुर, BSc AG, अनि सानो छोरा चाहिँ इन्जिनियरिङ पढ्दैछन्।
इन्जिनियरिङ गर्दै हुनुहुन्छ।
हजुर
दुवैजना छोराहरू अध्ययनरत हुनुहुन्छ होइन?
हजुर, अध्ययनरत छन्। हजुर, दुईजना सुबोध र शिशिर छोराहरू छन्।
दुईजना छोराको धनी तपाईँ। सुबोध र शिशिर, आहा हा हा, शिशिर भन्ने बित्तिकै मन फुरुङ्ग हुने गर्छ।
शिशिर, हजुर।
अब एउटा सृजना सुनाउनु न, होइन? झापा आउनुभएका बखत, हाम्रो गाउँमा आउनुभएका बखत, होइन, पाल्पालाई सम्झना गरेर एउटा मिठो सृजना सुनाउनु भयो। अब अर्को एउटा कुनै सृजना सुनाउनु पर्यो भने कुन राख्नुहुन्छ?
एउटा नारी शीर्षकको कविता।
नारी शीर्षकको अलि यताबाट।
हजुर। नारी हुन् जननी र सुन्दर कला श्रृङ्गारकी गर्जन, नारी हुन् गहना र देव जगकी सत्मार्गकी पूजन। नारी सुन्दरता छ भित्र तनमा कसले बुझेको छ र, नारीको ममता र प्रेम नभए बन्दैन सिङ्गो घर। हेरी झट्ट पढी मुहार सबको अन्दाज गर्ने कला, जस्तै मूर्ख भए नि प्रेम रसले संस्कार भर्ने कला। नारीको अपमान गर्छ जसले रित्तिन्छ उसको घर, नारी जीवन हो सुदीर्घ पथ हो विश्वास यसमा गर। सम्हाल्छौ घरभित्र बाहिर सबै छोरी बुहारी बनी, बाणीले मन तान्छ पत्थर सरी पग्लिन्छ नौनी पनि। तिम्रा जीवनै जहान घरका माया र श्रद्धा गर, खाली यो सुनसान बन्द घरको भण्डार आफै भर। गर्दै साहसले चढेर गिरीमा तारा खसाल्छौ तिमी, निष्ठुरी तनमा उजाड मनमा माया बसाल्छौ तिमी। उब्जाउ नभको पिला मनभरि फुल्ने नझर्ने गर, तिम्रै ज्ञान कला र प्रेम भरिँदा स्वर्गीय हुन्थ्यो घर। चढ्नै पर्छ तिमी उडेर नभमा धरती नबन्नु अब, सानो हुँ डर लाग्छ छैन बलियो भन्दैन भन्नु अब। आफू मेहनती बनेर सबको सम्मान गर्ने गर, मायाले खन मार्ग सज्जन बनी सच्चा बनाऊ घर। मायाले खन मार्ग सज्जन बनी सच्चा बनाऊ घर।
धेरै धेरै धन्यवाद छ। मिठा मिठा रचना दुईटा तपाईँले प्रस्तुत गरिदिनु भयो। आज तपाईँ टिमाई सञ्चारमा आउनुहुन्छ। हामी अब छुट्छौँ।
हजुर,
जाँदा जाँदै टिमाई सञ्चारलाई तपाईँले कुनै सन्देश दिनु पर्यो, सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो भने हामीलाई के भन्नुहुन्छ, के आशीर्वाद दिनुहुन्छ?
यहाँहरूले यस्तो सामाजिक सेवा गरिरहनु भएको छ, गाउँठाउँमा छरिएर रहेका प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गराउने जुन काम गरिरहनु भएको छ, यो कामको असाध्यै सराहनीय छ, असाध्यै सामाजिक काम गरिरहनु भएको छ। यस क्षेत्रमा यहाँलाई सफलता मिलोस्। गाउँका कुना कन्दरामा रहेका हरेक प्रतिभाहरूलाई, हरेक क्षेत्रका हरेक प्रतिभाहरूलाई यसै गरी बाहिर उजागर गरेर सबैलाई आफ्नो क्षमता प्रस्फुटन गर्ने वातावरण सिर्जना गरिरहनुहोला। यस क्षेत्रमा यहाँलाई सफलता मिलोस्। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँले समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यहाँसँग हाम्रो भेटघाट हुनेछ र कहिले पाल्पाका कुरा, कहिले धनगढीका कुरा, कहिले मेचीका कुरा, कहिले महाकालीका कुरा, कहिले देश देशान्तर देश विदेशका कुराकानी गरेर हामी हाम्रा दर्शकलाई, हाम्रा श्रोतालाई सकेसम्म मनमुग्ध बनाउने कोसिस गर्नेछौँ। आशीर्वाद दिनुहोला। धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हवस् त दर्शकवृन्द, एउटा रमाइलो एउटा भूगोलमा छौँ हामी। यो झापाको साबिक शान्तिनगर हो। शान्तिनगर यो बुद्ध शान्ति गाउँपालिका अन्तर्गत रहेको एउटा यस्तो भूगोल जुन भूगोलमा ऐतिहासिक महत्त्वका अनेक विषयवस्तुहरू समेटिएका छन् र यो एउटा पर्यटकीय गन्तव्य रहेको यो भूगोल पनि हो। आज यहाँ नेपालकै तेस्रो लामो झोलुङ्गे पुलको स्थापना पछाडि यो भूगोलले नयाँ पहिचान पनि प्राप्त गरेको छ। भावना खनाल एउटा राम्रो प्रखर कवि, प्रखर एकजना चलचित्रकर्मी पनि हुनुहुन्छ, सन्देशवाहक पनि हुनुहुन्छ र तानसेन बहुमुखी क्याम्पस पाल्पामा उहाँ प्राध्यापन पनि गर्नुहुन्छ।
र नजाने उहाँका थुप्रै थुप्रै प्रतिभाहरू छन्, बहुमुखी प्रतिभाको धनी पनि हुनुहुन्छ। आज हामीलाई उहाँले साथ दिनुभयो, आफ्ना विचारहरू अभिव्यक्तिहरू राखिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्छौँ। छायाङ्कनका निमित्त साथ दिनुभयो योग भण्डारीजीले। योगजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइबाट टिमाई संसारबाट कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार।